यस्तो बुझेर जाँदा चाहिँ अब ठिकै होला जस्तो लाग्छ होइन। अब ठ्याक्कै नबुझेर जाँदा अब कस्तो हो, कुन कम्पनी हो, के हो भनेर म पनि के अरे पहिला योभन्दा पहिला पनि म पनि साउदीमै थिएँ। साउदीको अब राम्रो राम्रो कम्पनीहरू पनि मलाई थाहा थियो। ठ्याक्कै अहिले मेन पावरबाट पनि के अरे यो नाम पनि थाहा नभएको कम्पनीको मैले फेरि ठ्याक्कै झुकेर यो एउटा कम्पनी थियो अलमाजिद भन्ने, अलजामिल भन्ने, ठ्याक्कै त्यही कम्पनी होला भनेर म गएको होइन। अनि ठ्याक्कै कम्पनी चाहिँ नाम त्यही रहेछ, हल्का उता अलमाजिद रहेछ। अनि ठ्याक्कै त्यहाँ गएर हेरेको, अब त्यहाँ पनि अब ठ्याक्कै आफूलाई भाषा पनि यताउता नआउने होइन, अब के हो कसो, पुराना साथीहरू पनि थिएन, लगभग 6-7 महिना भएको नेपालीहरू थिए। अनि त्यहाँबाट अब तिनीहरूलाई पनि अरबी नआउने, अनि त्यही भएर समस्या भएको थियो। अब त्यो समस्याबाट बच्नको लागि सबैभन्दा मेन कुरा चाहिँ यहीँबाट नै सजग भएर जाँदा ठिकै हुन्छ भन्नुपर्छ होइन। मेन कुरा मैले के भन्न चाहन्छु भनेपछि जुन साउदी अरबमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले साउदीको अवस्था नै धेरै बिग्रिसकेको छ। अहिले ठुल्ठुलो कम्पनी, त्यो कारखाना फ्याक्ट्रीहरू पनि बन्द भइरहेको अवस्था र अर्को के अरे यो लडाइँ पनि भइरहेछ यो यमनसँग। जस्तै उहाँहरूले अब अहिले ठ्याक्कै कम्पनीले अब जा भन्न पनि नमिल्ने होइन, अब जा भनेर उसलाई पनि के अरे पैसा चाहिन्छ, पैसा दिनुपर्छ, त्यत्तिकै चोरीको आरोप लगाउँदै पठाएको अवस्था पनि छ होइन। त्योभन्दा पहिला अब नेपाली अब जति पनि उहाँ हुनुहुन्छ उहाँहरू जानुभयो, अबदेखि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू उहाँ साउदी अरबमा नजानुको लागि पनि आग्रह गर्छु।
तपाईँ मृत्युलाई जितेर आउनुभयो होइन?
पक्कै पनि
2 वर्ष साउदीको जेल बस्नु भनेको सामान्य कुरा होइन।
सामान्य कुरा
त्यहाँ शारीरिक यातना नभए पनि मानसिक यातना धेरै खेप्नुभयो।
यो त पक्कै पनि।
तपाईँलाई बचाउनको लागि नेपालमा यस्तो मुभमेन्ट भइरहेको छ भन्ने कुरा त तपाईँले टेलिफोन मार्फत जानकारी पाउनुभयो होला होइन? तपाईँलाई बचाउनको लागि दिपेशजीले जुन भूमिका खेल्नु भएको छ, तपाईँको लागि त दिपेशजी भगवान् नै हुन्छ।
हजुर हजुर
हामी तपाईँको यो दोस्रो जन्म भन्छौँ, दोस्रो जुनी भन्छौँ होइन?
पक्कै पनि, हजुर पक्कै पनि हो।
कस्तो हुँदो रहेछ दोस्रो जुनी जिउनु पाउँदाखेरि, आफ्नो लालाबालालाई भेट्न पाउँदा, श्रीमतीलाई भेट्न पाउँदा र सारा नेपालीलाई खुसी दिन पाउँदा कस्तो महसुस भएको छ?
जे होस् मलाई आज सपना जस्तो पनि लागिरहेछ। मैले यस्तो हुन्छ होला भनेर सोचेको पनि थिइनँ होइन। जे होस् उहाँहरूले अब जुन दुःख गर्नुभयो, अब त्यस्तो अब रात दिन आफ्नो कामका व्यस्तता बावजुद पनि अब नसुती नसुती जे होस् अभियानतिर लाग्नुभयो अनि नयाँ जीवन जिलाउनु उहाँहरूले, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
अब चाहिँ के गर्नुहुन्छ तपाईँ? तपाईँको नयाँ योजना के हो?
अबको नयाँ योजना चाहिँ अब के गर्ने, अब विदेशतिर नजाने भनेर अब काम समातिसकेको छु। अब दुई चारवटा बाख्रा पालेर भए पनि किनेर बस्नु पर्ला भनेर सोचिरहेको छु अब।
हस्, thank you.
हस्।
उहाँको मिसेसले केही बोलिदिनुहुन्छ कि? सुन्नु न, उहाँको मिसेसले केही बोलिदिनुहुन्छ किनकि पहिला अनुनय विनय गर्नुभएको थियो होइन, अब अहिले आइसके पछाडि त उहाँ खुसी हुनुभएको छ।
हजुर हजुर
खुसी भएको कुरा पनि हामी हाम्रो दर्शकहरूमा
हजुर। ए अब बोलाएर गरौँ कि अनौपचारिक रूपमा?
होइन, बोलाएरै गरौँ।
ए पत्रकार मित्रहरूको आग्रह अनुसार योभन्दा अगाडि अभियानको क्रममा हामीले मनिका बहिनी बोलिरहेको थिए जता पनि, तर अभियान के अरे दिलबहादुर आइसकेपछि दिलबहादुरलाई मात्रै हामीले भनेका थियौँ, तर उहाँको आग्रह अनुसार मनिका बहिनीलाई पनि आफ्नो यसको अनुभव बुढो आइसकेपछि अथवा मिलन भइसके पछाडिको अनुभव पत्रकार मित्रहरू सामु सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मनिका घरती।
धन्यवाद सञ्चालक तथा दिलबहादुर बचाउ अभियान टिमका सचिव जी र मञ्चमा आसीन सम्पूर्ण अतिथि जीहरू र पत्रकार मित्रहरू र सम्पूर्ण यस हलमा उपस्थित दाजुभाइहरूमा मेरो तर्फबाट नमस्कार। मलाई लाग्छ म जुन रुँदै हिँडेको अवस्थामा मैले पक्कै पनि मेरो श्रीमान नेपाल आउनुहुन्न भन्ने एकदम पूर्ण रूपमा विश्वास लागिरहेको थियो। तर जुन रुवाई, जुन भोगाई, जुन दुःख म यही मञ्चमै आएर पोखेको थिएँ, मेरो आँसुमा हजारौँ नेपालीहरूले आफ्नो आँसु मिसाइदिनु भयो, मेरो मर्म बुझिदिनु भयो। मलाई लाग्थ्यो म त्यसरी यही अभियान, यही मुद्दाको सिलसिलामा रोल्पाबाट काठमाडौँ, काठमाडौँबाट रोल्पा फर्किँदै जाँदा नाइट यात्रामा मैले के सोच्दै हिँड्थेँ भने पक्कै पनि मैले यो बाटोमा म मेरो जीवनसाथीलाई लिएर फर्किने हो कि म एक्लै फर्किने हो कि, सायद म एक्लै फर्किनु पर्छ होला, रित्तो हात नै फर्किनु पर्छ होला भन्ने महसुस गरेरै हिँड्थेँ। तर आँटेपछि सबैले हातमा हात काखमा काख मिलाएपछि असम्भव केही पनि नहुँदो रहेछ कि मलाई लाग्छ यतिखेर म अत्यन्तै खुसी छु, किनकि मेरो श्रीमानलाई नयाँ जीवन दिनको लागि मेरो मात्रै भूमिका थिएन, सम्पूर्ण पत्रकारदेखि लिएर अभियान टिमको संयोजकदेखि लिएर सम्पूर्ण सदस्यहरूले अनि माननीयजीहरूदेखि लिएर सबैले आफ्नो ठाउँबाट सबैले हर पल सहयोग गरिराख्नु भएको थियो। मलाई लाग्छ यतिखेर अब सबैलाई मैले अब पल पल धन्यवाद दिइरहेको छु, धन्यवाद दिँदै सम्झिँदै गरिरहेको छु कि मैले रुँदै हिँड्दा मलाई विभिन्न ठाउँबाट फोन कल गरेर, मेसेन्जर कल गरेर मलाई सम्झाउनुहुन्थ्यो दाईहरूले, बाबुलाल दाई, हितमान दाई, हितमोसिन दाईहरू मलाई अभियान सञ्चालन गरेर पैसै युकेबाट पैसै बोकेर पैसै हस्तान्तरण, आफ्नै हातले पैसा समेत हस्तान्तरण गर्ने आदरणीय दाईहरूलाई पनि म पल पल सम्झिरहेको छु। उहाँ आफ्नो भौतिक शरीर नआएर पनि पैसा पठाएर सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूलाई मेरो श्रीमानलाई नेपाल ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण सङ्घ संस्था, व्यक्तिगत रूपमा सहयोग गर्ने अभियन्ता अनि यस मुद्दालाई एकदम सशक्त र जुझारु रूपमा अगाडि बढाइदिनु हुने साउदीका राजदूत लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सहयोगीदाताहरूलाई सधैँभरि अब उहाँहरूको जीवन सुखमय रहोस्, उहाँहरूले सधैँभरि म जस्तै रुँदै हिँड्ने चेलीको मर्म बुझ्ने उहाँहरूको मन सधैँ अगाडि भइरहोस् भन्दै दुई शब्द यति साथ।
यो वक्तव्यमाथि के तपाईँहरूको जिज्ञासा भए संयोजकजीलाई सोध्न सक्नुहुनेछ। खर्च विवरण, वक्तव्य, त्यसको चाहिँ आगामी योजनाहरू बारे के छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ।
ठिक छ, त्यो क्लियरै छ।
पत्रकार साथीहरू अगाडि अलिक बढ्यो है, अलिकति केही कुरा स्पष्ट गर्दै जस्तो लाग्यो। जस्तै अगाडि हामीले यो यस्ता अभियानहरू धेरै सफल हुने र यो अभियानहरू यस्ता अभियान सफल भएपछि जब त्यो सफलता पछिका केही सार्वजनिकका विषयहरू धेरै कुरा विवादित जस्तो यो कुरा पहिला अभियान भएर नै हामीले केही कुरा गरेर दुईवटा कुरा गरेका छौँ। एउटा कुरा यो अभियानको पारदर्शिताको कुरा, दोस्रो कुरा त्यो अभियानबाट बचेको रकम के हुन्छ भन्ने विषयमा हामीलाई देश विदेशबाट धेरैले एकदम चासो राख्नुभयो, धेरैले सुझाव दिनुभयो, धेरैले फोन गर्नुभयो, धेरैले यो के हुन्छ भन्नुभयो। र हामीले यसमा खर्चको विषयमा तपाईँलाई अगाडि पनि मैले के अरे वक्तव्यमा पनि भनेको छु दुईवटा कुरामा। यो हाम्रो जम्मा रकम जो भएकोबाट यो मूल 60,000 खर्च भनेको छु। धेरै कुरा सबैभन्दा समस्या हाम्रो चाहिँ उहाँको धर्मपत्नी भयो, बच्चाहरू, नानीहरू आउनु जानु रोल्पा तपाईँलाई थाहा छ, दुर्गम जिल्ला, आउनु पऱ्यो, बस्नु पऱ्यो, होटलमा बस्नु पऱ्यो। उहाँ धेरै लामो समयसम्म बस्ने, सबैसँग भेटघाट गर्दाखेरि उहाँको यो पारिवारिक खर्च अलिकति त्यसमा अलिकति केही यो हामीले भनेको छौँ। उहाँकोमा कस्तो देखा 2,57,892 चाहिँ यो यस्तो पारिवारिक खर्चमा आएको छ। र दोस्रो कुरा हामीले अब उहाँ अलिकति लामो समय जेल बसेको सामान्य अब चेकअप सेकअपदेखि लिएर दुईवटा नानी बाबुहरूको लागि भनेर मात्रै हामीले चाहिँ यति मात्रै उहाँहरूले त मान्नु भएको थिएन, हामीले त्यो पर्दैन किनभने नगर्दा पनि हुन्छ भन्छ। अब उहाँहरूलाई जसले त्यो रकम दिनुभयो दिनेभित्र पनि त्यस्ता केही त्यस्ता मान्छे के अरे सहयोगदाता महानुभावहरूले धेरै नै फोन गरेर के भन्नुभयो भने होइन त्यति नानी बुवाहरूलाई मुख हेरेर पनि अलिक केही छुट्याइदिनु होला भनेर उहाँहरूले धेरै नै भन्नुभयो। भनेपछि हामीले यो कुरा 2,56,142 रकम चाहिँ यसरी गरेका छौँ। अब बाँकी हामीसँग बच्यो 1,92,199 रकम, 1,92 अरे 1,31,92,199 यो बचत रकम भयो। अब यो के गरौँ भन्ने समस्या छ कि यहाँ। यो के गरौँ भन्नेमा हामी धेरै ठाउँबाट सल्लाह सुझाव भयो, हामी बिचमा पनि सहमति हुन धेरै गाह्रो भयो। अब एकजना एउटा टिमले साथीहरू भन्नुभयो यो कोष बनाऊँ भन्ने भयो होइन, कोष बनाएर एउटालाई यसरी दिने भन्ने भयो। अब कोष बनाऊँ भनेको के हो, यो उहाँको लागि हामीले उठाएको अभियान हो।
कोष बनाउने भनेको के फेरि पनि मूल समिति बसेर फेरि आफै को को मान्छेलाई चाहिँ अब यसरी सहयोग दिने भन्ने त हो। यो पनि अलिकति त्यति होइन भन्ने भयो। यस्तै योभन्दा पहिलाको समितिहरू अलिक एक्सर्साइज गर्दाखेरि त्यो कहाँ गएको त्यो कोष भन्ने क्वेसन जहिले पनि भइरहने भयो। दोस्रो के भयो भने फेरि अर्को एउटा तर्क फेरि के आयो भने अब यस्तै बिरामी सिरामी पीडितहरू हुनुहुन्छ, अब को जसले उपचार गर्न विशेष पीडितको कुरा आयो, के पीडित आयो, सबलाई बोलाएर 50,000 1 लाख दियौँ भन्ने भयो। यो पनि के भयो भने देशभरिबाट कसलाई दिने कसलाई नदिने यहाँ पनि पक्षपात विपक्ष झन् विवाद जस्तो भएपछि हामीले के सल्लाह गऱ्यौँ भने कुमार राणा मगर हामी यहीँबाट सँगै सँगै हामी अभियान सुरु गरेका थियौँ। सुरु गर्दाखेरि उहाँहरूको के रहेछ भने रकम लगभग लगभग उहाँहरूको उठिसकेको छ, तर केही अपुग रकम भएको छ। त्यो कस्तो छ भने त्यहाँको चाहिँ कम्पनीले के भनेको छ भने कम्पनीले कति 50,000 त्यहाँको रियाल चाहिँ म तपाईँहरूलाई चाहिँ मतलब चाहिँ तिर्दिन्छु भनेर मौखिक कुरा गरेको, तर लिखित नभएको, त्यो नगरेर उहाँहरूको अभियानको चाहिँ अन्तिम फाइनल नगरेको हो। त्यसकारण यदि तिर्न मानेन, त्यसले तिर्न मानेन र उहाँहरूको अपुग रकम छ भने हामी यहाँबाट पनि केही दिन्छौँ र अर्को यदि त्यहाँबाट पनि यो र त्यहाँ पनि तिर्नु पर्ने भयो सम्पूर्ण रकम भनेको यो हामीले खास गरी परराष्ट्र के अरे यो नेपाल सरकारको श्रम मन्त्रालयलाई हामीले भएको रकम सरकारलाई दिन्छौँ। किन सरकारलाई दिन्छौँ भने यो त हामी चासो लिएर उहाँ आउनुभयो, यस्तै जेलमा त धेरै नै चाहिँ तपाईँको वैदेशिक रोजगारमा गएका छन्, उनीहरूको उद्धार गर्ने, उनीहरूलाई चाहिँ त्यहाँको कानुनी लडाइँ लड्ने, त्यहाँको पैसा तिर्ने सबै सरकारले गर्नुपर्छ। किनभने नागरिक भनेको राज्यको नागरिकको जिम्मा सरकारले लिनुपर्छ भन्ने हिसाबले हामीले यो सरकारलाई एउटा खबरदारी जस्तो पनि हुन्छ, सरकारलाई एउटा यो चासोको विषय पनि हुन्छ। जति रकम बचेको छ सरकारले चाहिँ एउटा चाहिँ यो के भन्छ अरे यो कोष बनाउनु खोजेको छ, त्यो कोषमा हामीले जम्मा गर्ने भनेको छौँ। त्यो भयो भने सबै नागरिक जति पनि उहाँहरूलाई सहयोग गर्नुभएको छ त्यो सहयोग बचेको रकम पनि देशको लागि पनि त्यो सरकारको बजेटमा भन्दा पनि त्यही वैदेशिक रोजगारमा पनि यस्तै पीडितहरू धेरै छन्, त्यस्ता पीडितहरूलाई त्यो सरकारले खर्च गरोस् भनेर हामीले बनाएको छौँ। यसमा सबैले।
उभिएर खिचौँ न।